Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल चैत्र महिनाको 6 गते एसईई परीक्षा पनि स्थगित भइसकेको छ। सरकारले 25 जना भन्दा बढी भेला नहुन आग्रह गरेको छ। त्यो आग्रहलाई सबैजनाले पालना गर्नुहोला। पेन्डेमिक घोषणा गरिएको कोरोना भाइरसबाट बच्नका लागि सतर्क रहनुहोला। आफू साथसाथै आफ्नो परिवार र देशवासीलाई सहयोग गर्न चाहिँ नभुल्नुहोला, तर सबभन्दा पहिला चाहिँ आफैलाई बचाउनुहोला। यदि आफूलाई लागिसकेको लक्षण देखिएको छ भने सेल्फ क्वारेन्टाइन हुनुहोला। हस्पिटल पुग्नका लागि, चेक गराउनका लागि आफू केयर भएर मात्र जानुहोला, बाटोमा कसैलाई नछुनुहोला भन्दै आजको विषयगत प्रश्नोत्तर भन्दा नि वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु, जुन हिजो ज्ञानसागर गोरखापत्रमा प्रकाशित रहेको थियो र लोकसेवा तयारी अन्तर्गत अनलाइन क्लास गराउन पहिलो इन्स्टिच्युट लाइभ क्लास हुन्छ। स्मार्ट जीकेमा कक्षाहरू भइरहेका छन्, वाणिज्य ब्याङ्क तर्फका कक्षा सञ्चालन भइरहेका छन् भने विद्युत प्राधिकरण तह 4, 5, 7 को तयारी कक्षा, त्यस्तै वायु सेवा निगम 4, 5, 6 को तयारी कक्षा घरै बसी बसी शान्त र स्वस्थ वातावरणमा पढ्न सक्नुहुनेछ। पहिलो प्रश्न, स्विजरल्यान्डको डाभोस स्थित वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रदान गरिएको यङ ग्लोबल लिडर्स अवार्ड 2020बाट सम्मानित हुने युवा को हुन्? प्रदीप परियार। युवा सशक्तिकरण, दलित एवं सीमाङ्कृत समुदायमा पुर्याएको योगदानका लागि परियारलाई यो अवार्ड प्रदान गरिएको हो। सो अवार्ड प्रत्येक 5-5 वर्षमा प्रदान गरिन्छ। यसअघि सन् 2015मा नेपाल सरकार अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयद्वारा प्रदान गरिएको युथ लिडरसिप अवार्डबाट पनि परियार सम्मानित हुनुभएको थियो। राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिता 2076 को उपाधि जित्ने खेलाडी को हुनुहुन्छ? Umesh Rai, Galaxy fitness club झापाका हुन् उनी। नेपाल राजपत्रलाई सरल एवं सुलभ बनाउन ल्याइएको मोबाइल एप कुन हो? नेपाल गजेट। विश्व स्वास्थ्य संगठनले कोभिड-19लाई विश्वव्यापी महामारीका रूपमा कहिले घोषणा गरिएको हो? गरेका छन् भन्दा सन् 2020 मार्च 11। डब्लुएचओले यसअघि सन् 2020 जनवरी 30 मा कोरोना संक्रमणलाई स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो। विश्वव्यापी महामारीका रूपमा घोषित कोरोना भाइरस सन् 2020 मार्चको मध्यसम्म 160 भन्दा बढी देशमा फैलिसकेको छ। आजको डाटा हेर्नुहुन्छ भने 166वटा देशमा कोरोना फैलिसकेको छ। यो अवधिसम्म विश्वभर कोरोना संक्रमणका कारण 7000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यो भाइरस 1,50,000 भन्दा अर्थात् हालको आजको हेर्नुहुन्छ भने करिब करिब 2 लाख व्यक्तिमा संक्रमण भइसकेको छ। चीनको वुहानमा पहिलो पटक देखिएको यो भाइरस मार्च मध्यसम्ममा त्यहाँ नियन्त्रणोन्मुख रहेको, तर यसबेला युरोप संक्रमणको केन्द्रबिन्दु बन्न पुगेको थियो। चीनपछि इटाली कोरोनाबाट बढी प्रभावित बन्न पुगेको छ। यसैगरी इरान, अस्ट्रेलिया, दक्षिण कोरिया, स्पेन, फ्रान्स, जर्मनी लगायतका देश पनि यसको चपेटामा परेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2020 फेब्रुअरी 27 मा कुन कुन राष्ट्रमा कोरोना भाइरसको जोखिम उच्च रहेको जनाएको छ?
नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान। कोरोनाले विश्वव्यापी महामारीको रूप लिँदै गएकाले सतर्कता अपनाउन WHOले सबै मुलुकलाई अपिल गरेको। सबै देशले मौसमलाई ध्यान दिँदै आइसोलेसन युनिट, औषधि र अन्य स्वास्थ्य उपकरणको उचित प्रबन्ध गर्नका लागि WHOले आह्वान गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच कहिले पार्टी एकीकरण भएको हो? विक्रम सम्वत 2076 साल फागुन महिनाको 28 गते। अमेरिका र अफगान तालिबान विद्रोही बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 फेब्रुअरी 29 का दिन। इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकको निधन कहिले भएको हो? सन् 2020 फेब्रुअरी 25 का दिन। सन् 2020 मार्चमा प्रदान गरिएको क्रस गोल्ड इन्टरनेसनल पोइट्री अवार्डबाट सम्मानित नेपाली को हुनुहुन्छ? Professor doctor Hemnath Paudel. Nepal Pragya प्रतिष्ठानको पद काव्य विभागले नेपाली कविता काव्यका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सो विभागका प्रमुख पौडेललाई उक्त सम्मान र अवार्ड प्रदान गरिएको इन्साइक्लोपेडिया विकिपेडियाले जनाएको छ। सरी, यहाँ पोइजिया नै लेखिएको छ। कविता काव्यका क्षेत्र काम गर्ने संस्था विभागका प्रमुखलाई प्रदान गरिने सो अवार्डबाट यसअघि विश्वभरका 16 जना व्यक्तित्व सम्मानित हुनुभएको प्रोफेसर डाक्टर पौडेल सो सम्मान प्राप्त गर्ने 17औं व्यक्ति हुनुभएको छ। इन्साइक्लोपेडिया विकिपोइजियामा हालसम्म विश्वभरबाट 10 लाखभन्दा बढी कवि सदस्यका रूपमा समेटिएका छन्। नेपालमै पहिलो शून्य पोलिथिन र पूर्ण सरसफाईयुक्त स्थानीय तह कुन घोषित भएको छ? तिलोत्तमा नगरपालिका। तिलोत्तमा नगरपालिका शून्य पोलिथिन। तिलोत्तमा नगर घोषणा सभा बारे जानकारी गराउन विक्रम सम्वत 2076 फागुन 29 मा आयोजित पत्रकार सम्मेलनमा सो कुरा जनाइएको हो। राष्ट्रिय औद्योगिक गणना 2076 को सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2076 फागुन 15। नेपालमा पहिलो पटक विक्रम सम्वत 2022 मा औद्योगिक गणना गरिएको थियो। प्रत्येक 5-5 वर्षमा गरिने औद्योगिक गणनाको यो 11औं श्रृङ्खला हो। विगतमा संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय वर्गीकरण ISIC अनुरूप औद्योगिक उत्पादन अन्तर्गत पर्ने उद्योग प्रतिष्ठानहरू मात्र सर्वेक्षण गर्ने गरिएकोमा यसपटक युनिडोको सिफारिस बमोजिम खानी तथा उत्खनन, विद्युत उत्पादन तथा वितरण, पानी आपूर्ति, फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापहरू पनि समेटिने भएको छ। विक्रम सम्वत 2069 मा 10औं औद्योगिक गणना सम्पन्न भएको थियो। कोरोना विरुद्ध सार्क आपतकालीन कोष घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 चैत्र 2 गते, तदनुसार 2020 मार्च 15 का दिन। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य राष्ट्रहरूद्वारा कोभिड-19 महामारी विरुद्ध लड्नका लागि आपतकालीन कोष घोषणा गरिएको थियो। सार्क सदस्य राष्ट्रका सरकार प्रमुख एवं उच्च प्रतिनिधि बीच भिडियो कन्फरेन्स मार्फत कोष घोषणा गरिएको हो। कोषको कार्यविधि दूतावास मार्फत विदेश सचिवहरूद्वारा टुङ्गो लगाइने। भिडियो कन्फरेन्समा कोभिड-19 महामारी रोकथामका लागि स्वास्थ्य सम्बन्धी सार्क स्तरीय संरचना गठन गर्ने समझदारी पनि भएको छ। कोभिड-19 को रोकथामका लागि भएको सार्क स्तरीय भिडियो कन्फरेन्समा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, अफगानिस्तानका राष्ट्रपति अशरफ घानी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद, भुटानका प्रधानमन्त्री लोट्या छिरिङ, मालदिप्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोलिह, श्रीलङ्काका राष्ट्रपति गोटावाया राजापाक्ष र पाकिस्तानका स्वास्थ्य राज्य मन्त्री जाफर मिर्जाको सहभागिता रहेको थियो। चौथो राजर्षि जनक कप फुटबल उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब। विक्रम सम्वत 2076 चैत्र 2 मा भएको फाइनलमा भारतको सिक्किम स्थित कञ्चनजङ्घा टिमलाई 2-1 गोल अन्तरले पराजित गर्दै पुलिस क्लबले उपाधि जितेको हो। उपाधिसँगै पुलिस क्लबले 10 लाख नगद राशि र उपविजेताले 5 लाख प्राप्त गरेका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमद्वारा काठमाडौँ नरिता जापान उडान सुरु कहिले भएको थियो? विक्रम सम्वत 2076 फागुन 19 गते, सन् 2020 मार्च 2 मा। कोरोनासँगै सुरुवात भएको सम्झिनुहोला, याद हुन्छ। सन् 2020 मार्च 8 मा मनाइएको 110औं अन्तर्राष्ट्रिय महिला दिवसको नारा के रहेको थियो? समानताको पुस्ता अन्त्य गरौँ हिंसा, विभेद र असमानता। साहित्यकार डाक्टर दुर्गा प्रसाद भण्डारी डीपी भण्डारीको निधन कहिले भएको थियो भन्दा विक्रम सम्वत 2076 चैत्रको 1 गते। नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनी चिनिन्छ? भण्डारखाल पर्वलाई। नेपालको कुन जातिलाई उराउ भनिन्छ? किसानलाई। सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ ट्यागोरलाई। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेलीलाई। पोखरामा सम्पन्न आहा रारा गोल्ड कप फुटबल प्रतियोगिता 2076 को उपाधि कसले जित्यो? मनाङ मर्स्याङदी क्लब। शाहवंशको इतिहासमा दुई पटक राज्य आरोहण गर्ने व्यक्ति को हुन्? ज्ञानेन्द्र शाह। कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाखमा भएको थियो भने गण्डक सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19 मा भएको थियो। आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक को हुनुहुन्छ? अब्राहम मास्लो। पृथ्वीको उत्पत्तिका बारेमा धारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुनुहुन्छ? जर्ज बफन। विश्व ब्याडमिन्टन महासंघले सन् 2020 मार्च 11 मा सार्वजनिक गरेको विश्व जुनियर ब्याडमिन्टन वरीयतामा 7औं स्थान हासिल गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? प्रिन्स दाहाल। विश्व नेपाली साहित्य महोत्सवको आयोजना कहिले र कहाँ गरिएको हो? 2076 साल फागुन 14 देखि 20 धनगढी, कैलालीको धनगढीमा। मिथिला नाट्यकला परिषदद्वारा महामूर्ख उपाधि 2076 कसलाई प्रदान गरियो? लालबाबु राउत, मुख्यमन्त्री प्रदेश 2 का। नेपालको पूर्व तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा। हस्त, धन्यवाद।